आज आमाले यस्तो गरेको देख्दा आमाप्रति मेरो साह्रै मन भाँचिएको छ। यदि आज मेरो बिहे भएको हुन्थेन भने म आजै सहरतिर गएर सानोतिनो नोकरी गरेर बस्थेँ होला।
भयो, अब आफूलाई जन्म दिने आमा जस्तो सुकै भए पनि उहाँलाई नराम्रो बोल्नुहुन्न, पाप लाग्छ। अब त तपाईँलाई पाप लाग्नु भनेको पनि मलाई पनि पाप लाग्नु हो, अनि तपाईँलाई दुख्नु भनेको मलाई पनि दुख्नु हो। त्यसैले आमाले बुझ्नु भएन भनेर केही पनि नभन्नुहोस्।
साथीहरू, तपाईहरुलाई कस्तो लाग्यो त बसन्तेको जोडी मधु अनि ज्ञानु भन्दा कतिको उत्कृष्ट लाग्यो ऋतुलाई? पक्कै पनि साथीहरू, बसन्ते ऋतु नाममा भने नाममै काफी छ साथीहरू। जोडी भनेको बसन्ते ऋतु, बसन्तेको ठाउँमा ज्ञानु कहाँ मिल्छ, मधु कहाँ मिल्छ साथीहरू? बसन्तेको ठाउँमा त ऋतु नै मिल्नुपर्ने हुन्छ र ऋतु पनि त्यसै ऋतु मात्र रहेनछन् साथीहरू, एकदम संस्कारी, एकदमै धेरै बुझ्ने साथीहरू। तपाईहरुलाई ऋतुको बानी व्यवहार कस्तो लाग्यो त? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। आउनुहोस्, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक साथीहरू गर्न चाहिँ नबिर्सिनुहोला।
पहिला पहिलाका मान्छेहरू यस्तै हुन्, के गर्नु बुझ्दैनन्।
हुन्छ, अब तिमीलाई घरमा एक्लै बस्दाखेरि अत्यास लाग्दैन भने म थोरै घाँस काटेर आउँछु नि त।
सँगै जाऊँ हुँदैन र?
तिमी नौली मान्छे, सकेसम्म एक दुई दिन कतै नजाऊ, घरमै बस।
अनि तपाईँलाई एक्लै घाँस काट्न गाह्रो होला नि, यतै नजिकै कतै दुईजना गएर घाँस काटेर आऊँ न, हुँदैन र?
तिमीलाई पनि घाँस काट्न आउँछ र? तिमी त सहर बजारमा हुर्केकी केटी हौ नि।
सिकेपछि आउँछ, तर मलाई गाउँको काम सबै सिक्नु छ।
साथीहरू, सहर बजारमा हुर्केकी, सुक्खा सहरमा हुर्केकी ऋतु हुन त अब सहर खानदानिलो ठाउँमै बिहे गराइदिन सक्थे आफ्नो बामाले, तर भने सहरमा केही सबै मान्छे राम्रो हुँदैनन् भनेर गाउँको बुझ्ने केटासँग बिहे गराइदिएको हुन्छ। तर ऋतुलाई भने गाउँघरको काम घरको काम केही पनि आउँदैन साथीहरू, तर पनि केही आउँदैन भनेर हरेस भने कदापि पनि खाएको छैनन्। सबै कुरा सबै काम सिक्छु भनेर अगाडि बढिरहेका छन्। तपाईलाई कस्तो लाग्यो त ऋतुको प्रतिबद्धता साथीहरू? अब सबै काम सिक्नेछन् साथीहरू। पक्कै पनि साथीहरू, ऋतुको लागि पनि एक लाइक चाहिँ अवश्य पनि गर्नु है त।
हामी छोरी मान्छेलाई कर्मले डोर्याएर जस्तो ठाउँमा पुर्याउँछ त्यस्तै परिवेशमा रमाउनु पर्ने हुन्छ, अनि त्यो ठाउँको काम सिक्न पर्ने हुन्छ। त्यसैले मलाई पनि घाँस काट्न लग्नुहोस् न है।
भयो, अब एक दुई दिनपछि जाउले तिमी घाँस काट्न। अब एकैछिनपछि काकी पनि आउनुहुन्छ, काकीसित घरमै बसेर सबै काम सिक्दै गर। अब एकैछिनमा काकी आएपछि हामीलाई केही न केही राहत मिल्नेछ। तिमी र म अब घाँस काट्न गयौँ भने अनि काकी फर्केर जानुभयो भने हामी फेरि घाँस काटेर आएपछि त्यही माउ बिनाको चल्ला जस्तै त हुने हो नि। त्यसैले तिमी नजाऊ।
हुन्छ, त्यसो हो भने जानुहोस् न त, बरु चाँडै आउनु होला है।
हस्, म गएँ ल।
हस्।
पक्कै पनि साथीहरू, बसन्तेलाई यत्तिको जीवनसाथी पाउँदाखेरि मधु अनि मधुलाई पक्कै पनि बिर्सिन्छन् होला भनेर हामीलाई विश्वास छ साथीहरू। तर तपाईहरूलाई कस्तो लागेको छ त यो एपिसोडमा? अचानक साथीहरू ऋतुसँग विवाह भयो, के अब सदाको लागि हुन्छ कि सम्बन्ध साइनो कि त केही छिनको लागि मात्र हो साथीहरू? पक्कै पनि यतिको बसन्तेलाई जोडी हुँदा पक्कै पनि साथीहरू मधुलाई बिर्सिनेछन् होला जस्तो लाग्ने साथीहरूले पक्कै पनि कमेन्ट गरेर भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनु है त।
गाउँमै भए पनि बुवा आमाले त सोझो केटो हेरेर दिनुभयो, तर यति सोझो केटो बिहान फोनमा कुन चाहिँ केटीसित बोलेको होला? हे भगवान, मेरो मनमा जे जति शङ्काहरू आएका छन् ती सबै शङ्काहरू झुट होस्। बसन्तेको बाहिर कुनै केटीसँग चक्कर चलेको रहेछ भने त साँच्चै म मरेसरह हुनेछु।
पक्कै पनि साथीहरू, ऋतुले जस्तो सोचेका छन् त्यस्तो नहोस् भनेर सोचेका छन् भने साथीहरू, तर साथीहरू त्यस्तै नै वास्तविकमा त्यस्तै नै रहेको छ। अब भने साथीहरू बिस्तारै बिस्तारै यो कुरा भने ऋतुले थाहा पाउँछन् र ऋतुको मनमा के कति काँडाहरू बित्छन् त। पक्कै पनि साथीहरू, अब भने आउने एपिसोडहरू एकदमै रोचकमय हुन्छ भनेर हामीले एकदमै विश्वास छ साथीहरू। पहिलाको एपिसोडभन्दा अहिलेको एपिसोडले भने एकदमै आम दर्शक महानुभावहरूको मन छोएको छ। पक्कै पनि साथीहरू, तपाईँहरूको मन चाहिँ छोएको छ कि छैन? यदि छोएको छ भने साथीहरू कमेन्ट्समा कमेन्ट गरी पठाउन चाहिँ नभुल्नु है त।
मधु, यहाँ बस्नुभन्दा त एकैछिन अलि माथिसम्म जाऊँ न।